राणा शासकहरूको 104 वर्ष लामो वंशीय निरङ्कुश र हुकुमी शासनलाई अन्त्य गरी प्रजातन्त्रको दियो बालिएको थियो 2007 फागुन 7मा। त्यही कारण हामी यो दिनलाई राष्ट्रिय प्रजातन्त्र दिवसका रूपमा मनाउँछौँ। राणाहरूको हुकुमी शासन होइन कि प्रजाहरूकै तन्त्रमा शासन चल्छ भन्ने उद्घोषसहित आजको दिनको स्थापना गरिएको थियो। धर्मको दबदबा र धर्मले समाज सञ्चालन गर्ने स्थितिबाट राजनीतिले राज्यको नेतृत्व गर्ने समयसम्म आइपुग्दा समेत नेपालमा साना भुरे टुक्रे राज्य त्यसका राजाहरू छरपष्ट थिए। जनताले स्थानीय स्तरमा रहेका शासकलाई उत्पादित सामग्री तिरो तिर्नेदेखि घरेलु कामदारको रूपमा समेत सेवा गर्नुपर्ने अवस्थामा समाज थियो। विश्व राजनीतिक मञ्चमा देखिएका परिवर्तनका आवाज र आन्दोलनहरू धेरै अघि बढिसकेको भए पनि नेपालमा यसको खास प्रभाव भने देखिएको थिएन। यस्तै युरोपका धेरै देशहरूले धर्म र राज्यबीचको लडाईँलाई उत्कर्षमा पुर्याइरहेको बेला नेपाली समाज भने साना राज्यबाटै शासित बनिरहेको थियो। खाद्यान्नकै लागि सङ्घर्ष चल्ने गर्थ्यो, तर पृथ्वीनारायण शाहले नेपालको एकीकरण गर्न थालेपछि भने नेपालले ट्र्याक फेर्न थालेको देखिन्छ। त्यो स्थितिमा पनि राणा शासनको दबदबा भने व्याप्त थियो। राणाबाट राजा र राजाबाट पञ्चायत अनि प्रजातन्त्र हुँदै गणतन्त्रसम्म आइपुग्दा नेपालले ठूलो बलिदानी गरेको कुरा लुकेको छैन। तर गणतन्त्रले राजसंस्थाको कल्पना नगरे पनि प्रजातन्त्रको जग 2007मा भएको आन्दोलनले नै बसालेको हो। राजाका धेरै अधिकार कटौती हुने, राजनीतिक दलहरूले जनतामा आफूलाई परीक्षण गराउनेदेखि केही हदसम्मको स्वतन्त्रताको अभ्यास त्यो बेला नै सुरु भएको थियो। उसो त 2007 सालको आन्दोलनले प्रजातन्त्र ल्याए पनि यसको पूर्ण अभ्यास पनि हुन पाएन। कहिले राजाले टेक ओभर गर्ने र कहिले सशस्त्र युद्धका कारण जनताले प्रताडन भोग्ने स्थिति बनिरह्यो। यद्यपि तत्कालीन माओवादीले 10 वर्ष लामो समय गरेको सशस्त्र युद्ध र त्यसको जगमा चलेको 2062-63 को जनआन्दोलन र साथ राजनीतिक दलहरूले देखाएको सक्रियतापछि भने नेपालमा वंशले शासन गर्ने परम्पराको अन्त्य हुन पुग्यो। तर प्रश्नहरू भने छरपष्ट बनिरहेका छन्। जनतामा शासन सत्ताप्रतिको धारणा अपेक्षाकृत परिवर्तनको पक्षमा उभिन नसक्दा दिगदारी बढिरहेको छ। विज्ञान प्रविधिको तीव्र विकास र विश्व भूमण्डलीकरणका कारण पनि समस्याहरू नयाँ ढङ्गले देखिन थालेका छन्। विश्वव्यापीकरणसँगै समस्या पनि अन्तर्राष्ट्रियकरण बन्न पुगेका छन्। प्रजातन्त्र दिवस नेपालले 75औं प्रजातन्त्र दिवस भव्य कार्यक्रम आयोजना गरेर मनाएको छ। प्रजातन्त्र दिवसलाई सेनाको बन्द घेरामा सीमित पार्दै मनाइए पनि शीर्षस्थहरूले प्रजातन्त्रको सराहना र यसको सबलीकरणको विषयमा अनेक विषय राखेका छन्।
लोकतन्त्रलाई पारदर्शी र अझ जवाफदेही बनाउँदै समाजमा व्याप्त असमानता, गरिबी र भ्रष्टाचारलाई हटाउँदै हामी ती चुनौतीलाई चिर्नेछौँ। लोकतन्त्रको उज्यालोकै कारण आज हामीले डिजिटल माध्यमबाट नागरिकलाई शीघ्र सार्वजनिक सेवाको थालनी गर्न सकेका छौँ, जसले सरकारी सेवालाई झन्झटरहित र पारदर्शी बनाउन सुरु गरेको छ।
प्रजातान्त्रिक आन्दोलनले राजनीतिक स्वतन्त्रता ल्याएकोमा कुनै शङ्का छैन। राजनीतिक गतिविधिले जनताले अधिकारको खोजीमा लाग्न अभिप्रेरित गरिरहेकै छ। तर शासन प्रणालीमा आएका उतार चढावलाई जनताले सन्तुष्ट बन्ने गरी अँगाल्न भने सकेको देखिन्न। भ्रष्टाचार, कुशासन र राजनीतिक समृद्धिको आकांक्षा पूरा हुन नसक्दा सर्वसाधारणमा देखिएको तीव्र विकास समृद्धिको प्रश्न भने थप पेचिलो बनेको देखिन्छ। राजनीतिक प्रणालीको सुदृढीकरण र जनताप्रति उत्तरदायी सरकारको कल्पना नागरिकले गरिरहेका छन्।
जनताले आफ्नो चाहेको चिज गर्न पाए, फ्री भयो। राजा भएको भए सबलाई अलिकति ऊ हुन्थ्यो। अब अहिले सबैले स्वतन्त्र भए, सबैले जे मन त्यही गर्न पाए, देशको विकास भयो, ऊ भयो, अब प्रधानमन्त्रीहरू चेन्ज भयो, राज्य राम्रो भयो। शाह वंशले पञ्चायतमा त केही राम्रै गरेन।
एउटा घरको एकजना मुली मान्छे राम्रो भएन भने आफ्नो घरको परिवारै बिग्रिन्छ। हेर्नुहोस्, पार्टी धेरै आए, पहिला त एक पार्टी थियो भने अहिले धेरै पार्टी भए। रापर भयो, काङ्ग्रेस भयो, एमाले भयो, प्रजातन्त्र पार्टी, यस्तै पार्टी भएर अब घाँचो घुच्चो घाँचो घुच्चो, जे होस् राम्रो चाहिँ राम्रो छ व्यवस्था। अब प्रजातन्त्र आएको पहिला जस्तो अब अहिलेसम्म अब मेरो लागि चाहिँ राम्रै छ। अब के हो कसो हजुर।
यो त अहिलेको प्रजातन्त्रको लागि त विकास गर्नु पर्यो, जनताको सेवा सम्भार गर्नु पर्यो। त्यो नगर्ने सारा के छ भनेपछि भ्रष्टाचार गरेर मुद्दा लड्ने, यहाँ अदालत धाउने यो सरकारै आएको आवश्यकता छैन यसको लागि। यो जो छ नि दलको सरकार छ नि, यसको दलको सरकारको आवश्यकता पनि छैन, किनभने नेपालमा राजतन्त्रको आवश्यकता छ, जनताले पनि राजतन्त्र चाहिसकेका छन्। अब यो प्रजातन्त्र यो आउने 81मै राजतन्त्र अगाडि आउँछ, अब यो आउँदैन, यिनीहरू सब दबेर जान्छन्, पार्टीहरू सब खत्तम हुन्छ।
होइन, अब यो राजनीतिक दलले जुन प्रजातन्त्र आयो भनेका छन्, लोकतन्त्र आयो भनेका छन्, गणतन्त्र आयो भनेका छन्, होइन, यो सीमित मान्छेको लागि मात्रै आएको जस्तो छ क्या। अहिले हेर्दाखेरि सीमित मान्छेको लागि मात्रै आएको जस्तो छ। सर्वसाधारण जनताको अवस्था झन् गए गुज्रेको अवस्था सिर्जना भएको छ अहिले। अहिले गाउँघरको अवस्था त्यस्तै छ, सहरमा बसेर सहरमा गरिखाने अवस्था केही छैन, उद्योग धन्दा कल कारखानाहरू सबै निम्नस्थ सहरका सबै सखाप भएका छन् यो देशमा। अहिले प्रधानमन्त्रीलाई गएर नि ल हजुर रोजगार दिनु पर्यो भन्यो भने 100 जना मान्छेलाई काम लगाउन सक्ने अवस्था यो देशमा छैन। किन छैन भने कि उहाँले सल्लाहकारमा राख्नु सक्नु पर्यो, त्यति हो। नत्र यहाँ उद्योग धन्दा कल कारखानाहरू सबै बेचिसकेका छन्। यो मात्र नामको एउटा प्रजातन्त्र भनेर जनतालाई भुल्याउने मात्रै जस्तो चाहिँ आभास भएको छ जनतालाई।
जनताको पुरा कुनै पनि केही काम भइसकेको छैन अहिलेसम्म। कुनै सोचे अनुसारको प्रजातन्त्र आए, लोकतन्त्र आए, गणतन्त्र आए, जुन तन्त्र आए पनि जनतालाई त्यति शान्तिपूर्वक छैन।
प्रजातन्त्रलाई वाक स्वतन्त्रतासँग मात्रै जोड्ने पंक्ति, राजनीतिक प्रणाली र दलीय प्रवृत्तिको सबलीकरणमा जोड दिनै नचाहने नेतृत्वका कारण पनि प्रजातन्त्रप्रतिको बुझाइमा केही समस्या देखिन्छ। प्रजातन्त्र भनेकै बोल्न पाउने हो भन्ने भाष्य निर्माण हुँदा यसको आकारले जनहितको पक्षमा कदम चाल्न चुकेकोमा शङ्का छैन। प्रजातन्त्र र प्रणालीका प्रश्न। प्रजातन्त्र र नागरिक स्वतन्त्रताको बिउ रोपिएको यस ऐतिहासिक दिनलाई उल्लासपूर्वक स्मरण गरिरहँदा गम्भीर आत्मसमीक्षा भयो। राजनीतिक दलहरू प्रजातान्त्रिक अभ्यासमा कहाँ चुके, किन चुक्दैछन् प्रश्न व्यापक उठेको छ। नेताहरूले प्रजातान्त्रिक चरित्र आत्मसात गर्न सकेनन् र प्रजातन्त्रको स्थायित्वमै प्रश्न उठ्न थालेको छ। बलिदानको इतिहास गौरवशाली भए पनि भविष्यको बाटो धमिलो बन्दै गएको आम बुझाइ छ।
प्रजातन्त्रको नाममा अराजकता फस्टाएको छ। राजनीतिक दलहरू पनि अराजक भए। एकचोटि 5 वर्षमा निर्वाचनबाट चाहिँ संसदमा जितिसकेपछि, सरकार गठन गरिसकेपछि हामीले 5 वर्ष जे गरे पनि हुन्छ भन्ने कुरो राजनीतिक दलहरूमा पनि रह्यो। त्यस हुनाले राजनीतिक दलहरूले देशभक्तिको राजनीति त्यहाँ भएन। प्रजातान्त्रिक मूल्य र मान्यता अनुसार चाहिँ राजनीतिक दलहरू पनि चलेन। राजनीतिक दलहरूका आन्तरिक जीवनमा पनि प्रजातान्त्रिक अभ्यास जुन ढङ्गको हुनुपर्थ्यो त्यो ढङ्गको अभ्यास हुन सकेन। पार्टीको लिडरसिप जे जसरी हुन्छ कब्जा गर्ने र विचार शून्य राजनीति होइन, विचारको राजनीति लगभग मर्यो। राजनीति के छ तपाईँको चाहिँ नि पावर केन्द्रित राजनीति, सत्ता र शक्तिमा जसरी पनि पुग्ने, पैसाको भरमा भ्रष्टाचार गरेको पैसाले पार्टीको नेतृत्व कब्जा गर्ने।
शासन प्रणाली परिवर्तनका मुख्य आन्दोलन। 2007 सालको आन्दोलनले नेपालमा आधुनिक राजनीतिक युगतर्फ अघि बढाउने ढोका खोलेको थियो, तर बहुप्रतीक्षित प्रजातन्त्र लामो समय टिक्नै सकेन। 2017 सालमा राजा महेन्द्रले प्रजातन्त्रमाथि कु गर्दै निरङ्कुश पञ्चायती व्यवस्था लागू गरे। जनताको निरन्तर सङ्घर्षपछि 2046 सालमा प्रजातन्त्र पुनर्स्थापित त भयो, तर त्यसपछि सत्तासीन दलहरूबीच सत्ताका लागि तीव्र रस्साकसी सुरु भयो। सामान्य बहुमतको सरकार सञ्चालनमा अवरोध सृजना हुने क्रम रोकिएन। राजाले सक्रिय शासन हातमा लिने प्रयासस्वरूप राजनीतिक दल र नेताहरूलाई उपयोग अनेक ढङ्गले गरिरहे। तर राजदरबार हत्या प्रकरण, माओवादी युद्धपछि भने नेपालले क्षतिमाथि क्षति बेहोर्न थाल्यो र फेरि राजा ज्ञानेन्द्रले सत्ता हातमा लिए। निर्वाचनको नाममा अनेक प्रपञ्च गरिए। संसदीय प्रणालीमा विकृति मौलाउँदै जाने र राजाको महत्वाकांक्षाका कारण मुलुक सशस्त्र द्वन्द्वतर्फ थप बलियो रूपमा धकेलियो। यही परिस्थितिमा दरबारको महत्वाकांक्षा बढ्दै गयो र प्रजातन्त्रको घाँटी निमोठ्ने कार्य गरियो। तर 2062-63 को शान्तिपूर्ण जनआन्दोलनले मुलुकलाई लोकतन्त्र हुँदै गणतन्त्रको दिशामा अघि बढायो। यद्यपि गणतन्त्र स्थापनापछि पनि दलहरूमा मर्यादित राजनीतिक संस्कारको अभाव देखिनु गम्भीर चिन्ताको विषय बनेको छ। सत्ताको खेल र स्वार्थका कारण मुलुकले अझै स्थायित्वको अनुभूति गर्न सकेको छैन। नागरिकमा देखिएको तीव्र निराशा चिन्ह राजनीतिक दल सच्चिनुको विकल्प छैन। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गोलका साथमा टिभी जर्नलिस्ट एलिसा अर्याल, काठमाडौँ।